समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको फागुन महिनाको शुक्ल पक्षमा पर्ने आमलकी एकादशीको व्रतविधि के हो, नियम के हो, यस दिनका दिन व्रत कसरी बस्ने, के गर्ने के नगर्ने, के खाने के नखाने, व्रत बस्दाका नियम विधि, दशमीको दिन साँझदेखि द्वादशीको दिन बिहानसम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ लगायत विविध कुराहरूको जानकारी मूलक भिडियो लिएर हजुर समक्ष म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरहरू यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि जोडिनु भएको छ भने पुजन निरौला नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला। अनि हजुरहरू हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्यमेव पुर्याउनुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल फागुन महिनाको 15 गते शुक्रबारको दिनमा फागुन महिनाको शुक्ल पक्षमा पर्ने आमलकी एकादशी तिथि परेको छ। यस पवित्र पावन दिन 2082 साल फागुन महिनाको 15 गते शुक्रबारको दिनमा हामीले यो आमलकी एकादशीको व्रत बस्नु पर्दछ। त्यसैगरी अङ्ग्रेजी समयअनुसार 2026 फेब्रुअरी 27 तारिक शुक्रबारको दिनमा आमलकी एकादशी तिथि रहनु भएको छ। देश विदेशमा हुनेले यस पवित्र पावन दिनका दिन व्रत बस्नुपर्ने हुन्छ। यस पवित्र पावन दिनका दिन हामीलाई 39 घडी 40 पला प्राप्त हुनुभएको छ। 39 घडी 40 पला भन्नाले 14 गते रातिको हामीलाई 12 बजेर 25 मिनटदेखि 15 गते रातिको 10 बजेर 25 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। तसर्थ हामीले व्रत बस्दाखेरि फागुन महिनाको शुक्ल पक्षमा पर्ने आमलकी एकादशीको व्रत बस्दाखेरि हामीले 15 गते, त्यसैगरी अङ्ग्रेजी समयअनुसार हामीले 27 तारिक शुक्रबारको दिनमा हामीले व्रत बस्नु पर्ने हुन्छ। अब यो आमलकी एकादशी भनेको के हो त? सर्वप्रथम हामी यो विषयमा थोरै चर्चा गरौँ, तत्पश्चात यसका नियम विधिहरू सम्पूर्ण कुराहरू हजुरलाई बताउँदै जानेछु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण कुराहरू हजुरले बुझ्नुहुनेछ, सम्पूर्ण कुराहरू हजुरले ज्ञान लिनुहुनेछ। हजुरले भिडियो भने स्किप कति पनि नगर्नुहोला। अब हामीमा रहेका सम्पूर्ण काम, क्रोध, लोभ, मोहहरूलाई मुक्त पार्ने एकादशी भनेकै आमलकी एकादशी हो। हजुरले बुझ्नुभएको छ, यो एकादशीको व्रत बस्दा हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू नाश त हुने भए भए त्यसमाथि पनि हामीमा हुन्छ नि जुन काम, क्रोध, लोभ, मोह, मात्सर्य, यी सम्पूर्ण कुराहरूलाई मुक्त पार्दछ यो एकादशीले। यो एकादशीको दिनमा अमलाको विशेष महत्त्व रहेको छ। आजको दिनमा झुकिएर एउटा ब्यादाले व्रत बसेर मोक्ष पाएर पनि राजा बनेर बसेको थियो। यस्तो अत्यन्तै पवित्र पावन दिन यो आमलकी एकादशीको दिनको हामीले व्रत बस्यौँ भने हजारौँ गौदान गरेको पुण्य फल हामीलाई प्राप्त हुन्छ। अब यसका नियम विधिहरू के के हुन् त, के गर्ने के नगर्ने? अब सधैँ झैँ नियमहरू लगभग लगभग उस्तै हुन्छन्, तर एकादशी पछिका अलिकति नियम विधिहरू केही न केही छुट्टै चाहिँ हुन्छन्। हजुरले ध्यान दिएर श्रवण गर्नुहोला। अब अघिल्लो दिन दशमीको दिन 14 गते साँझैबाट हामीले वैशान्य भोजन गर्नुपर्दछ। त्यही दिनबाट हाम्रो व्रत सुरु हुन्छ। हामीले अगाडि पछाडि लसुन, प्याज, मासु, मांस, मदिरा यस्ता चिजहरू लिन्थ्यौँ भने 14 गते साँझबाट हामीले यी चिजहरूको त्याग गर्नुपर्दछ। हजुरले विशेष ध्यान दिनुहोला। हामीले 14 गते साँझबाट भगवानको नाम लिने, हामीले एक छाक अब जस्तै फापरका रोटी फलारहरू गरेर हामीले शयन गर्ने। शयन गर्नुभन्दा पूर्व हामीले भगवानको नाम मन्त्रहरू उच्चारण गरेर शयन गर्ने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यसरी यी मन्त्रहरू उच्चारण गर्ने। ओम नमः शिवाय भने पनि भयो, राधे राधे भने पनि भयो, जय श्री कृष्ण भने पनि भयो, राम राम भने पनि, जुनसुकै भगवानको नाम भए पनि हामीले शयन गर्नुभन्दा पूर्व उच्चारण गरेर शयन गर्ने। त्यति भगवानको नाम हामीले उच्चारण गर्दाखेरि निन्द्रा पनि मिठो लाग्छ, सपनामा आएर भगवानले दर्शन पनि दिनुहुन्छ, हामीलाई विघ्न बाधाहरू आउँदैनन्। हामीले यसरी भगवानको नाम मन्त्रहरू उच्चारण गरेर शयन गर्ने। र एकादशीको दिनमा हामीले बिहानै उठ्ने, बिहान भनेको ब्रह्म मुहुर्तमा बिहान 4 बजेको समयमा उठ्ने र उठेर हतार हतार हामीले स्नान गर्न जाने होइन। उठेर हाम्रा हातलाई हेरेर भन्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यी मन्त्र उच्चारण गरेर हामीले हात रगटेर हामीले आँखा सेक्ने। यति गरिसकेपछि हामीले जुरुक्क उठेर तल पृथ्वीमा आउने, हामीले खाटदेखि मुनि झर्ने र पृथ्वी मातालाई दण्डवत गर्ने, पृथ्वी मातालाई ढोग्ने। अब पृथ्वी मातालाई भन्ने, हे आमा, मैले कति हजुरमाथि अन्याय गरेको छु, कति उफ्रेको छु, हजुरलाई कति दुःख दिएको छु, यति दुःख दिँदा दिँदै पनि हजुरले मलाई क्षमा गरिदिनु भएको छ, म सधैँ हजुरको ऋणी छु, मबाट केही गल्ती भयो भने हे पृथ्वी आमा मलाई माफ गरिदिनु होला, हजुर धन्य हुनुहुन्छ भनेर यो भावले पृथ्वी मातालाई ढोगेर हामीले दिनको सुरुवात गर्दा यसरी गर्नुपर्छ। यी कर्म चाहिँ हामीले सधैँ गर्ने, शयन गर्ने बेलामा भगवानको नाम लिने, बिहान उठेर हात हेरेर यी श्लोकहरू उच्चारण गर्ने र यति गरिसकेपछि हामीले अनि तलपट्टि हामीले पृथ्वी मातालाई ढोगेर यी कर्म चाहिँ सधैँ नित्य गर्नुपर्छ। यति गरिसकेपछि आफूले स्नान गर्न जाने, अब तीर्थ ताल तलाउ नजिकै भए त्यहाँ गएर स्नान गर्ने, त्यो छैन भने अलिकति गङ्गाजल नभए अलिकति तिल पानीमा मिसाएर शुद्ध पानीले हामीले स्नान गर्ने। ओम नमः शिवाय भन्ने, हर हर गङ्गे भन्ने, गङ्गे च यमुने चैव गोदावरी सरस्वती भन्ने यस्ता श्लोकहरू आउँछन् भने श्लोकहरू उच्चारण गर्दै स्नान गर्ने, नभए ओम नमः शिवाय हर हर महादेव हर हर गङ्गे भन्दै यसरी स्नान गर्ने, भगवानको नाम मन्त्र उच्चारण गर्दै गर्दै। यति गरिसकेपछि हामीले वस्त्र लगाउँदा विशेष ध्यान दिनुपर्छ। हजुरहरूले काला र निला वस्त्र चाहिँ व्रत बसेको समयमा हजुरहरूले लाउनु हुँदैन। काला र निला वस्त्र छोडेर अरू वस्त्र लाउने, सम्भव हुन्छ भने भगवान विष्णुलाई प्रिय वस्त्र पहेँला वस्त्र, गेरु वस्त्र लगाउने, त्यो भएन भने राता वस्त्र लगाउने अथवा अरू कुनै वस्त्र लगाए पनि भयो। राम्रो चाहिँ पहेँलो र रातो, आमा दिदीबहिनीहरूले रातो साडी रातो चोलो लाउने, पुरुष वर्गहरूले रातो धोती रातो कुर्ता लगाउने। काला र निला वस्त्र चाहिँ हजुरहरूले भरिसक्त नलगाउनु, छँदै छैन भने छुट्टै कुरा भयो। तर अब काला र निला वस्त्र मात्रै होलान्, अरू छैनन् भन्ने त हुँदैन। हजुरले यी वस्त्र छोडेर अरू वस्त्रहरू धारण गर्नुहोला। यति गरिसकेपछि हजुरले गर्ने नित्य कर्महरू के के छन्, जस्तै हजुरले गुरु मन्त्रको जप गर्ने, सन्ध्या वन्दन गर्ने, गायत्री मन्त्र जप गर्ने, यस्ता केही कर्महरू नित्य गर्नुहुन्छ, ती कर्महरू हजुरले गर्ने। त्यति गरिसके पछाडि अब हामीले यो आमलकी एकादशीको व्रतविधि कसरी अगाडि बढाउनु पर्दछ त हजुरले ध्यान दिएर भिडियो स्किप नगरिकन हजुरले श्रवण गर्नुहोला र अरूलाई बुझाउन पनि सजिलो हुन्छ। अब यस दिनका दिन अमलाको विशेष महत्त्व रहेको छ। अमलाको विशेष पूजा गर्नुपर्दछ। अमलाको बुटा, हजुरको घरमा अमला छ भने अमलाको बुटा मुनि हजुरले चाहिँ नि अब गाईको गोबरले लिपेर चिरचट्ट पार्ने, त्यहाँ ओम लेख्ने, दियो कलश गणेशको स्थापना गर्ने, अगाडिपट्टि अब मूल कलश स्थापना गर्ने र त्यो मूल कलशमाथि नारायण भगवानको पूजा गर्ने। यति गर्यौँ भने हामीलाई मोक्ष गति प्राप्त हुन्छ भनेर बताइएको छ। यस दिनका दिन व्याधाले यही गर्नाले उसले चाहिँ मोक्ष गति प्राप्त गरेर राजा भएर बसेको थियो यसै दिनका दिन, यही आमलकी एकादशीकै दिन। अब हाम्रो घरमा त्यो अमलाको वृक्ष छैन भने हजुरले अब अमलालाई अब सम्झेर ल है प्रभु मेरो त छैन भनेर हजुरले यथावत जहाँ गर्दै आउनु भएको थियो त्यहीँ पनि पूजा गर्न सक्नुहुन्छ। यदि हजुरको घरमा अमलाको वृक्ष छैन भने पनि आजको दिनमा अमलाको बुटो नजिक नभए पनि अलिकति टाढा छ भने पनि हजुरले गएर दर्शन गर्ने, त्यहाँ पूजा गर्ने हैन। अमलाको दर्शन गर्नाले पनि मोक्ष प्राप्ति हुन्छ भनेर बताइएको छ। अमलाको बुटोलाई आजको दिनमा अलिकति पर भए पनि गएर अर्घ दिनु पर्दछ। रामचन्द्र भगवानले पनि यी कर्महरू गर्नुभएको थियो। अमलाको बुटोलाई 4 पटक परिक्रमा गर्ने, भगवानको नाम लिँदै ओम नमो भगवते वासुदेवाय भन्दै हजुरले गर्ने। अलिकति टाढा छ भने अनि दीप बालिदिने हैन, अमलालाई दीपदान गर्ने, यस्ता कर्महरू गर्नु पर्दछ। अब यो असम्भव हुन्छ भने त यो शास्त्रमा त के बताइएको छ भने अमलाको वृक्ष मुनि आजको यस पवित्र पावन दिनमा हजुरले चाहिँ नि भोलिको दिनमा अमलाको वृक्ष मुनि हजुरले द्वादशीको दिनमा साधु सन्त मुनि ब्राह्मणहरूलाई भोजन गराउनु भयो भने त मोक्ष प्राप्ति हुन्छ, वैकुण्ठ लोक प्राप्ति हुन्छ भनेर बताइएको छ। अब नजिकै आसपासमा छ भने, अब टाढा छ भने त अब हजुरले त्यो छैन प्रभु, अब मैले त यसै गरी घरमै गराएँ भनेर भगवान्लाई यसो क्षमा याचना मागेर पनि हजुरले गर्न सक्नुहुन्छ। अब त्यति गरिसकेपछि अब त्यो कलश चाहिँ भोलिपल्ट ब्राह्मणलाई दान गर्नु, नभए अमलाको वृक्षबाट घरैमा ल्याउँदा पनि हुन्छ। अब सिधा दान गर्ने ब्राह्मणलाई अथवा कन्यालाई, भान्जा भान्जीलाई यो विधिले चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। अब गर्दाखेरि हजुरले कसरी गर्ने त भन्दा हामीले अमलाको वृक्ष छ भने लिप्ने, चिरच्याट्ट पार्ने, ओम लेख्ने, दियो कलश गणेशको स्थापना गर्ने, अगाडिपट्टि एउटा कलश राख्ने, कलशमाथि नारायण भगवानको अब जुन रूपको भए पनि हुन्छ। हजुरले मूर्ति छ अथवा शालग्राम भगवान हुनुहुन्छ अथवा नरिवललाई अथवा सिक्कालाई केहीलाई मानेर हजुरले पूजा गर्दा पनि भयो। अब दियो कलश गणेशको पूजा गर्दा हजुरले दीप जलाउने, ओम दीप नारायणाय नमः भन्ने, दीप छैन दीप जलाइसकेपछि दीप नारायणाय नमः भन्ने, अरू मन्त्र आउँदैन भने त्यसपछि कलशलाई ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः भन्ने कलशको पूजा गर्ने, चन्दन अक्षता फुल धूप दीप नैवेद्य सम्पूर्ण कुराहरू चढाउने, पादय पाद्यम हस्ते अर्घ्यम मुखे आचमनीयम दुध दही घिउ मह चिनी सम्पूर्ण कुराहरू चढाउने, गणेशको पूजा गर्ने, ओम गङ्गणपतये नमो नमः भन्ने गणेशको पूजा गर्ने, रिद्धि विनायक सिद्धि विनायक गङ्गणपतये नमो नमः भनेर यसरी गणेशजीको पूजा गर्ने। निष्ठापूर्वक पूजा गर्दा तन मन धन सबै भगवान्लाई नै अर्पण गरेर हामीले चाहिँ नि शुद्ध यो मेरो मन छ, मैले यो मनैद्वारा भगवान्लाई भजेको छु है भन्ने भावले हजुरले व्रत बस्नुपर्छ। पूजा गर्दाखेरि पूजा यो विधिले गर्नुपर्छ। पूजा चाहिँ यसरी अक्षता छर्केका छौँ, मन कहाँ छ कहाँ छ त्यसरी गरेर चाहिँ हुँदैन। भगवान्लाई के कुराको कमी छ भन्नुहोस् त? भगवान सम्पूर्ण यो सृष्टि नै भगवान्ले गर्नुभएको हो भने भगवान्लाई सबैभन्दा भगवान त भावका भोका हुनुहुन्छ। भावका भोका हुँ मैं भाव एक सार हे, जिसने मुझे भाव से भजे भव से भीड पार हे। भावद्वारा भगवान्लाई भज्नु पर्यो। हामीले तन्त्र मन्त्र केही नजाने पनि म जान्दिनँ है प्रभु भनेर हजुरले यसरी क्षमा माग्दा हुन्छ। नजानेपछि के गर्ने? कत्रा कत्रा अब साधु सन्त ब्राह्मण विद्वानहरूले पढ्दा कति उच्चारण गर्दा अशुद्ध हुन्छ भने हामीले जान्नै पर्छ जान्नै पर्छ भन्ने छैन। जान्नेको चाहिँ राम्रो, अब जान्दै जान्दैनौँ भने भावद्वारा हजुरले यो विधिले हजुरले पूजा गर्नुहोला। अब गणेशको पूजा गर्दाखेरि दुबो चढाइदिने, चन्दन अक्षता फुल धूप दीप नैवेद्य यी कुराहरूले पूजा गर्ने। अब यता नारायण भगवानको अनि पूजा गर्दाखेरि नारायण भगवानलाई स्नान गराइदिने, दुधले दहीले घिउ मह चिनी पञ्चामृत, त्यसपछि शुद्ध जल, त्यसपछि हजुरले त्यति गरिसकेपछि सफा कपडाले पुस्ने, सफा आसनमा राख्ने, सफा आसनमा राखिसकेपछि हजुरले वस्त्र लगाइदिने, जनाइ लगाइदिने, अनि वस्त्र लगाइदिने, त्यसपछि चन्दन लगाइदिने, अनि चढाउने कुराहरू के के छन् सम्पूर्ण कुराहरू चढाउने, अनि त्यसपछि आरती गर्ने। भगवानको आरती गरिसकेपछि हजुरले नैवेद्यहरू के के बनाउनु भएको छ भगवानलाई चढाइदिने। हे प्रभु हे परमात्मा, मैले फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्तिले आज यो आमलकी एकादशीको दिनमा जानी नजानिकन मैले व्रत गरेँ, ममा भएका काम क्रोध लोभ मोह सबै हटाइदिनुहोस्, मेरो हजुरमा मन लागिरहोस्, हजुरको पूजा गर्न पाऊँ, मृत्यु पश्चात मेरो पनि मोक्ष हजुरले प्राप्त गरिदिनु होला, मेरा पितृहरू पनि अकालमा परेका छन् भने उहाँहरूलाई पनि मोक्ष गति प्राप्त गरिदिनु होला, आजसम्म मैले गरेका पापहरू पनि नाश गरिदिनु होला भनेर हजुरले केही माग्ने इच्छा भए जे इच्छा छ त्यो इच्छा हजुरले भगवान्लाई सुनाउन सक्नुहुन्छ। समाजलाई सुनाउँदै हिँड्नुपर्छ भन्ने छैन। त्यति हजुरको केही इच्छा छैन, निस्वार्थ भावनाले गर्नुभएको छ भने मैले हजुरले जान्नुभएकै छ, हे प्रभु हे परमात्मा हजुरले बुझ्नुभएकै छ, मैले जानी नजानी हजुरको पूजा गरेँ, त्रुटि भयो भने माफ गरिदिनु होला, हजुरले सम्पूर्ण कुरा जान्नुभएको छ, रक्षा गरिदिबक्सेला है मेरा छोराछोरी अथवा जे मनोकामना छ त्यो लिएर भन्ने, केही छैन भने सम्पूर्ण कुरा हजुरलाई थाहा छ, हजुरले आफै गरिदिबक्सेला है भनेर यो भावले पूजा गर्ने। यति गरिसकेपछि हामीले यस पवित्र पावन दिनका दिन भगवानको नाम मन्त्र लिएर हामीले बस्ने, दिनभरि कसैको कुरा काट्नु हुँदैन, कसैको कुभलो चिताउनु हुँदैन, हत्या हिंसा गर्ने कुराहरू सोच्नु हुँदैन, मासु मांस मदिरा यस्ता कुराहरू सम्झिनु हुँदैन। अघिपछि लिन्थ्यौँ भने पनि भगवानको नाम मन्त्र उच्चारण गर्ने, भजन कीर्तन गर्ने, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप गर्ने। यस दिनका दिन मैले हजुरलाई यो आमलकी एकादशीको व्रत कथा युट्युबमा राखिदिनेछु। बिहानै 5 बजे यो 15 गते हजुरले श्रवण गर्ने, दिनभरि कथा श्रवण गर्ने, भगवानको कीर्तनमा नाच्ने, कसैको कुभलो नचिताउने, कसैलाई श्राप पनि नदिने, कसैलाई आशीर्वाद पनि नदिने, नङ नटोक्ने, नङ शरीरमा तेल नघस्ने, कपाल नकाट्ने, दारी नमिलाउने, मैथुनादि कर्महरू नगर्ने, यस्ता कर्महरू हजुरले व्रत बसेको दिन गर्नुभयो भने व्रत बसेको हामीलाई केही फल मिल्दैन। यी कुराहरू हजुरले विशेष ध्यान दिनुपर्छ। शास्त्रमा त बताइएको छ 9 वर्षदेखि 81 वर्षको उमेरसम्म व्रत बस्न सकिन्छ र व्रत बस्न मिल्छ भनेर। अब शरीरले साथ दिँदैन, अब जो चाहिँ बालक हुनुहुन्छ, आतुर हुनुहुन्छ, रोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्नै पर्छ भन्ने छैन। जसले सक्नुहुन्न उहाँहरूले शुद्ध र सफा भोजन गर्दाखेरि पनि उहाँहरूले चाहिँ लसुन र प्याजको मात्रै आजको दिन त्याग गर्दा पनि ठुलो पुण्य उहाँलाई प्राप्त हुन्छ। किनकि भगवान्ले पनि बुझ्नुहुन्छ कसले सक्छ कसले सक्दैन भन्ने कुरा भगवान्लाई पनि थाहा छ। तसर्थ नसक्नेले जबरजस्ती गर्नै पर्छ भन्ने छैन। मैले सकिनँ भगवान्, म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्ति व्रत बस्न मैले सकिनँ भनेर भगवान्सँग क्षमा याचना माग्ने, शुद्ध भोजन गर्ने, कसैको कुभलो नचिताउने, भजन कीर्तनमा दिनभरि लागिरहने, नसके पनि हरे राम हरे राम भन्दै बस्ने, हरे कृष्ण हरे कृष्ण भन्ने कथाहरू श्रवण गर्ने, यो गर्नुभयो भने पनि हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ। किनकि भगवान्ले सम्पूर्ण कुराहरू बुझ्नु भएको हुन्छ। र विशेष गरी अब व्रत बस्दा के खाने के नखाने भनेर धेरैले मलाई फोन गरेर पनि सोध्नुहुन्छ। अब हजुरले विशेष खानेकुरामा चाहिँ यदि हजुरले सच्चा मनले व्रत बस्नु भएको छ, हजुर सक्नुहुन्छ, हजुरका इन्द्रियहरू मजबुत छन् भने चाहिँ हजुरले निर्जला व्रत बसेको अत्यन्तै धेरै राम्रो। अब यो फेरि बाहुन बाजेले यसो भने, गुरुजीले यसो भने, निर्जला बसेर हामीलाई मार्न खोजे भन्ने होइन। सकिन्छ यदि निष्ठापूर्वक प्रेमपूर्वक गर्ने हो भने चाहिँ, सकिँदैन भने जबरजस्ती गर्नुपर्छ भन्ने चाहिँ छैन। यो चाहिँ अत्यन्तै धेरै राम्रो निर्जला व्रत बस्दा। अब वैज्ञानिक हिसाबले पनि धेरै फाइदाहरू बताइएको छ, म सधैँ सर्वदा हजुरलाई बताउँदै आइरहेछु। यो विधिले हजुरले बस्ने। अब सम्भव हुँदैन भने जल लिने, त्यो पनि सम्भव हुँदैन भने फलफुल लिने, त्यो पनि सम्भव हुँदैन भने दुध लिने, त्यो पनि सम्भव हुँदैन भने फापरको रोटी लिने। अब फेरि यत्रा कुराहरू लिने भनेर बताउँदा सबै कुराहरू खानै पर्छ भन्ने होइन, सम्भव भरिसक्दो कम लिने हैन। अब त्यो हुँदै हुँदै भएन भने एक टाइम हजुरले फलारहरू लिने। अब व्रत बसेको छु भन्नुभएको छ, व्रत बसेको छु, आज मेरो व्रत, छोरीले नि केही बनाइदिन, बुहारी पनि कस्ती परिचय, बुहारीले पनि केही बनाइदिन भनेर गाली गर्ने कसैलाई होइन व्रत बसेको बेला। अब आज मेरो व्रत हो, खोइ कसैलाई वास्तै छैन, ल्याऊ ल्याऊ म खान्छु, व्रतको दिन अब धेरै मिठा मिठा कुरा बनाइदियो भनेर यसरी होइन। थोरै भोजन गर्ने, फापरका रोटीहरू खायो नि एउटा दुईटा खाने, पेट भरेर खाइयो भने त के व्रत भयो र। मकैको च्याख्ला खानुहुन्छ कतिले, मकैको च्याख्ला पनि भरिसक्दो नखानु। अब सकिँदैन भने छुट्टै कुरो हो, चामलभन्दा त मकैको च्याख्ला धेरै राम्रो हो, तर पनि मकैको च्याख्ला, गहुँको रोटी यो कुराहरू खान मिल्दैन। हजुरले फापरको रोटी खान सक्नुभयो, फल खान सक्नुभयो, जल खान सक्नुभयो, दुध खान सक्नुभयो। हजुरले चिनी पनि नखानु, चिनी पनि हड्डीबाट के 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 बनाइएको हुन्छ। हजुरलाई गुलियोपन चाहिन्छ भने हजुरले सक्खरहरू लिन सक्नुहुन्छ। अनि च्यारङ पनि नखानु, च्यारङमा पनि विविध केमिकलहरू मिसाइएको हुन्छ। हजुरले यी कुराहरू विशेष ध्यान दिनुपर्छ। व्रत बस्दा अरूलाई गाली गर्ने, ऊ गर्ने, त्यो गर्ने होइन। अनि दशमीको दिन, एकादशीको दिन हजुरले साँझमा चाहिँ नि भगवानको धूपदीप गर्ने, आरती गर्ने, अनि भजन कीर्तन सम्भव हुन्छ भने रातैभरि भजन कीर्तन गर्ने, उज्यालै बनाउने। सकिँदैन, शरीरले साथ दिँदैन भने घटीमा पनि 12 बजेसम्म बस्ने, त्यो पनि सकिँदैन भने हजुरले जतिखेरसम्म सक्नुहुन्छ त्यतिखेरसम्म हजुरले भगवानको नाम मन्त्र लिएर ल है प्रभु मैले त सकिनँ, म शयन गरेँ, बिहान उठेर हजुरको सेवा गर्छु भनेर जतिखेरसम्म सक्नुहुन्छ त्यतिखेरसम्म भगवानको कीर्तन गरेर हजुरले शयन गर्ने। त्यति गरिसकेपछि अनि हजुरले द्वादशीको दिन बिहानै उठ्ने, 16 गते बिहान अघिल्लो दिन एकादशीको दिन जसरी 4 बजे उठ्नुभयो त्यसै गरी उठ्ने, उठेर हजुरले स्नान गर्ने, स्नान गर्दा हिजोकै कर्मले आफूले गर्ने नित्य कर्महरू गर्ने। अब सम्भव हुन्छ भने त अब त्यो कलश चाहिँ हजुरले ब्राह्मणलाई दान दिनु भनेर भनिएको छ, त सम्भव हुँदैन भने घरमै ल्याए पनि भयो। र अमलाको वृक्ष को विशेष पूजा गर्नुपर्ने सम्भव हुन्छ भने अब यो हजुरले अमलाको व्रत, अमलाको त्यो अमला खाएर चाहिँ आफ्नो व्रत समापन गर्न सक्नुहुन्छ भगवानको पूजा गरिसके पछाडि। ल है प्रभु मैले जानी नजानी पूजा गरेँ, मबाट केही त्रुटि भयो भने माफ गरिदिनु होला भन्ने, र त्यो अमला हजुरले खाएर आफ्नो व्रत समापन गर्न सक्नुहुन्छ। र कतिले प्रश्न पनि गर्नुभएको थियो, यो आमलकी एकादशीको दिनमा चाहिँ अमलाको चाहिँ हामीले खानुहुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। हजुरले व्रत बसेको दिनमा चाहिँ अमला खान मिल्दैन, तर अरूलाई दान गरिदिन चाहिँ मिल्छ। अरूलाई दान गर्नुको ठुलो महिमा बताइएको छ हजुरले अमला दान गर्दाखेरि। र व्रत समापन गर्ने बेलामा चाहिँ हजुरले अमला खाएर व्रत समापन गर्नुहोला। यो विधिले हजुरले व्रत बस्नुभयो भने हजुरको यो फागुन महिनाको शुक्ल पक्षमा पर्ने आमलकी एकादशीको व्रत हजुरको पूर्ण हुन्छ। यो विधिले हजुरले व्रत बस्नु।
होला। हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ फोन गरेर सम्पूर्ण कुराहरू जानकारी लिन सक्नुहुनेछ। भन्दै समादरणीय भक्त सज्जन, यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरू सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई धेरै धेरै साधुवाद। आमलकी एकादशीको हजुरहरू सम्पूर्ण देश विदेशमा हुने सम्पूर्णलाई शुभकामना। विदेशमा हुनेले पनि केही सक्नु भएन भने पनि स्नान गरेर शुद्ध भोजन गर्नुभयो भने पनि भगवान्ले अक्षय पुण्य हजुरलाई पनि प्राप्त गर्नुहुन्छ भन्दै समादरणीय भक्त सज्जन हजुरहरूलाई शुभकामना दिँदै आजको लागि हजुरहरू समक्षबाट फेरि हजुर समक्ष आमलकी एकादशीको व्रत कथा महात्म्य लिएर आउने बाचा गर्दै बिदा माग्न चाहे। भवतु सर्वमङ्गलम। ओम।